यो चाहिँ क्यानाडा साइड हो र उता पारिपट्टि चाहिँ अहिले अमेरिका न्युयोर्क साइड हो। यो चाहिँ देख्दै गरेको क्यानाडा हो र उता पारिपट्टि न्युयोर्क हो, युएसए न्युयोर्क। र यो झरना चाहिँ नियग्रा फल्स झरना हो, ठुलो झरना, सानो झरना यता लेफ्ट साइडमा छ। यो हो र यो पूर्वपट्टि बगिरहेको छ। यतापट्टि यो खोला चाहिँ यो नियग्रा फल्स, नियग्रा रिभर चाहिँ पूर्वतिर बगिरहेको छ। अनि यो बगेको रिभर चाहिँ एटलान्टिक ओसनमा मिसिन्छ र त्योभन्दा अगाडि चाहिँ यहाँ परतिर नजिकै ओन्टारियो भन्ने एउटा सानो लेक छ र यता राइट साइडमा चाहिँ अर्को लेक छ, इरी भन्ने लेक छ नजिकै। यो ओन्टारियो इरीमा चाहिँ बिचमा भएर बग्ने चाहिँ यो झरना हो। यो दुईटा झरना एउटै झरना हो, यो पर एउटै खोला हो। नियग्रा फल्सको झरना, नियग्रा रिभरको झरना हो। र यहाँनिर जस्ट सेपरेट गरेको मात्रै हो, उतिपट्टिबाट चाहिँ सेपरेट गरेको हो र फेरि एकै ठाउँमा मिसिन्छ यहाँनिर। यो सानो टापु हो, यो बिचको चाहिँ देखिँदै गरेको हो, यो सानो टापु हो दुईटा झरनाको बिचको। र योभन्दा अगाडि चाहिँ पर 50देखि 60 किलोमिटर 30-40 माइल टाढामा चाहिँ यता राइट साइडमा चाहिँ यो झरनादेखि वेस्ट नर्थ साइडमा चाहिँ तिनवटा ठुल्ठुलो लेक छ होइन। त्यो लेक चाहिँ संसारकै ठुलो मध्येको चाहिँ टप 5 भित्र पर्ने लेकहरू छ र नेपालको क्षेत्रफलभन्दा ठुलो झरना तिनवटा, सरी लेकहरू, पहिलो मिचिगन, अर्को हुरन र अर्को सुपेरियर भन्ने हामीले पहिले नै सुनेको हुनुपर्ने हो। त्यो झरनाहरू तिनवटा, सरी झरना होइन लेकहरू छ। त्यो लेकबाट चाहिँ यो नदी खासमा चाहिँ बगेर आउँछ र यो यहाँनिर मिसिन्छ। यो रिभरले चाहिँ यो यहाँनिर यो जुन रिभर छ नियग्रा रिभर भनेर भन्छ, यो रिभरले चाहिँ क्यानाडा र युनाइटेड स्टेट्स अमेरिकालाई चाहिँ छुट्याएको छ। त्यति भन्न चाहन्छु। र यहाँ केही सोध्नुपर्ने छ मलाई? Thank you for holding.